अकल्पनीय भयो र वास्तवमा यो विपत्तिको घडीमा राज्य पुग्न नसकेको ठाउँहरूमा पनि यो मिडियाहरूले धेरै ठाउँमा चाहिँ पुगेर त्यहाँको वस्तुस्थिति, त्यहाँको क्षतिको विवरणहरू सम्बन्धित निकायमा पुर्याउने, राज्यलाई त्यो विषयमा झकझकाउने र आम नागरिकलाई पनि अहिलेको परिवेशमा अब फेरि यो भूकम्प जस्तो महाप्रलय फेरि हुने सम्भावना छ या छैन, छ भने अब कुन ठाउँमा त्यो बढी सम्भावना छ र आम नागरिकले कसरी यो विषयमा सचेत रहने, सुरक्षित रहने भन्ने विषयमा यो मिडियाले वास्तवमा भन्दा एउटा राज्यले भन्दा ठुलो भूमिका निर्वाह गरेको हामीले महसुस गरेका छौँ।
तेरै त्यही एउटै मात्रै कुराहरू दिन्छ, त्यही 12 गतेकै दिनको सबै दोहोऱ्याउँछ होइन। अब त्यो 12 गतेको दोहोऱ्याएर अब मान्छेहरूलाई डरहरू देखाउँछ। अब आज आउँछ भन्छ, भोलि आउँछ भन्छ, सधैँ दिन त्यो मनमा डर बोकेर होइन हिँड्नु त भएन नि। त्यसले पनि नदोहोऱ्याओस् भन्न चाहन्छु कि म चाहिँ, नदोहोऱ्याओस्। अब दुःख कष्ट हाम्रो नेपाललाई त भयो होइन। अब त्यो अब सबै खै कस्तो दिन आयो त्यो पनि कसैले पनि बुझ्नै सकेन।
काम लाग्ने नै दिइरहेछ, कसै कसैले त्यस्तो पनि दिइरहेछ, काम नलाग्ने पनि दिन्छन् कुनै कुनै। अब कुनै बेला कसैले के भन्छ, कसैले के भन्छ, यसमा त अब कुनै कुनै थाहा भएन त्यो चाहिँ।
जब भूकम्प भयो त्यसपछि सञ्चार माध्यमले राम्रै भूमिका खेलेको छ र केही हदसम्म जनतालाई राहत पनि पुगेको छ जुन सञ्चार माध्यमले गरेको एउटा कामप्रति। र केही सञ्चार माध्यमले चाहिँ केही भ्रम पनि फैलाएको छ, नफैलाएको भन्ने चाहिँ होइन। तर समग्रमा हेर्ने हो भने भूकम्पपछि, भूकम्प जुन गयो त्यसपछि चाहिँ सञ्चार माध्यमले एउटा सशक्त भूमिका खेलेको छ, जनतालाई सुसूचित गरेको छ, भूकम्पको एउटा ताजा अपडेटहरू गरेको छ, जे होस् राम्रो गरेको छ।
राम्रै दिइरहेछ अहिलेसम्म त, त्यस्तो केही छैन, राम्रै छ, चित्त बुझ्दो छ।
कसरी चित्त?
अब जे भएको छ उसले भनेकै छ, तर एउटा चाहिँ दुःख लाग्दो जुन ठाउँमा चाहिँ ऊ पुगेको, राहत पुगेको छैन त्यही ठाउँमा फेरि पुगेकै ठाउँमा पुग्छ, न दुःख पर्दो विकट ठाउँमा चाहिँ कहिले पुर्याउन सकेन। मिडियाले नि हेल्प गरेको छैन अहिलेसम्म, त्यो चाहिँ दुःख लाग्छ।
समाचार है, आदमी को स्वतंत्र कर देता है, होशियार करता है कि अपने आप को अपना सेफ्टी कर ले। हुआ होने वाला नहीं है, ताला खबर कर दिया, कल आएगा, परसों आएगा, इससे लोग भयभीत हो जाता है। ये जो भी काम लोग किया है गलत है, ऐसा नहीं होना चाहिए।
केही हेरेको छैन, केही समाचार सुनेको छैन, केही थाहा पनि।
पत्रकारहरू, रेडियोहरूले पनि कोही काम लाग्ने पनि दिएछ, कोही काम नलाग्ने, कोही भनेको ठ्याक्क मिल्दो पनि छ, कोही अपुरो पनि भइरहेछ।
जहाँसम्म लाग्छ मलाई चाहिँ मिडियाले गरेको सबै कुराहरू चाहिँ चित्त बुझ्दो छैन, होइन? अब कतिपय कुराहरू, त्रासीय कुराहरू चाहिँ मिडिया मार्फत देखाएको हुनाले बच्चाहरूलाई मानसिक इफेक्ट पर्ने हुनाले बच्चाहरूलाई त्यो मानसिक तनाव हटाउने खालको मिडियाले चाहिँ काम गर्नुपर्ने थियो। त्योभन्दा पनि भूकम्पले के के गर्यो, कस्तो खालको क्षतिपूर्ति पुर्यायो भन्ने कुरालाई नै बढी एड्रेस गरेको हुनाले बच्चाहरूलाई चाहिँ मनबाट अथवा माइन्डबाट त्यो नराम्रो जुन कुराहरू पसेको छ त्यसलाई हटाउने काम चाहिँ मिडियाले पनि गर्न सकिरहेको छैन। यसमा चाहिँ अब तपाईँको स्कुलले नै, स्कुलमा आइसकेपछि विद्यार्थीको माइन्डबाट यो कुराहरूलाई चाहिँ हटाउने काम शिक्षक र अभिभावकले नै गर्नुपर्छ होला जस्तो मलाई लाग्छ।
हमारा तो सर यही कहना है कि मीडिया ही के चलते आदमी अभी तक यहाँ कुछ सुरक्षित महसूस कर रहा है या उनके खाने की और हर चीज़ का चीज़ उपलब्ध हो रहा है।
अब भूकम्पले गर्दाखेरि अब हाम्रो देशमा अहिले एकदम हाहाकार मचिरहेको छ, जसले गर्दा चाहिँ आफ्नै देशबाट चाहिँ सहयोग नपुगेको, आफ्नै देशबाट सहयोग नपुगेको जस्तो भइरहेको छ। लाइक अब्रोड कन्ट्रिजहरूबाट चाहिँ एकदम हेल्प गरिरहेको छ मान्छेहरूले। अनि पत्रिकाहरूमा चाहिँ अहिले मान्छेहरू एकदम पालटाङमा त्यसमा बस्नु परेको छ। त्यही कारणले गर्दा चाहिँ न्युज पेपर चाहिँ एउटा बेस्ट कम्युनिकेसन बनेको छ। न्युज पेपर चाहिँ अहिले नेटवर्क नचलिरहेको हुनाले न्युज पेपरले गर्दा चाहिँ मान्छेलाई एकदम राम्रो भएको छ। जसले अब न्युज पेपरमा चाहिँ पोजिटिभ कुरा, न्युज पेपरमा चाहिँ पोजिटिभहरू मात्रै, पोजिटिभ कुराहरू, अब मेरो ओपिनियनमा चाहिँ न्युज पेपरमा पोजिटिभ कुराहरू मात्रै लेखेको जस्तो लाग्छ, किनकि विभिन्न देशबाट सहयोग भएको छ। एन्ड त्यही त हो।
न्युज पेपरहरू पनि त्यति पढ्ने गरेको छैन, त्यो भएर त्यस्तो न्युजहरू त सबै काम लाग्ने दिइरहेको छ भन्ने जस्तो सुनेको छ। अब त्यति मलाई चाहिँ त्यति थाहा छैन।
होइन, कति अब सबैलाई फेरि नराम्रो भन्न पनि मिल्दैन होइन। कतिपय नेपाली मिडियाहरूले अब हेर्नु न, सञ्चारकर्मीहरूले विभिन्न क्षेत्रमा गएर आफ्नो कार्यक्रम छोडेर पनि उहाँहरूले काम गरिराख्नु भएको छ होइन। त्यो सबैलाई अब वर्ल्डकै हिसाबमा हेर्ने हो भने नेपालको सन्दर्भमा गर्दै गर्नु भएन भन्न चाहिँ मिल्दैन है। अब गर्न अब अहिले पनि सुनिराख्नु भएको होला न्युजहरूमा होइन, कतिपय कलाकारहरूले अब घर टहराहरू निर्माण गर्नुभयो अरे, हिजो भर्खरै पनि सुनिएको थियो न्युजमा होइन, 40वटा घर टहरा बनाउनु भयो अरे कता चितवनतिर भन्दै हुनुहुन्थ्यो। अझै पनि 100वटा घर टहरा हामीले बनाउँदैछौँ भन्ने सुन्नुभएको थियो। यो हिसाबमा चाहिँ गर्ने कसैले पनि गर्नुभएको छैन चाहिँ भन्न मिल्दैन होइन। गर्न चाहिँ गरिराख्नु भएको छ सक्दोसम्म। अब
फेरि पनि अझै यहाँ चाहिँ नि ठुलो जनधनको क्षति हुने सम्भावना थियो। त्यो किनभने यो भूकम्प पटक पटक आइराखेको छ। त यो विषयमा सचेत रहन, आफू सुरक्षित रहनका लागि चाहिँ मिडियाले सबै जनताहरूलाई चाहिँ नि सचेत गरायो। यसले चाहिँ नि अझै ठुलो जनधनको क्षति हुनबाट बचायो। र मेरो वास्तवमा मलाई लागेको अनुभव यही नै हो, मिडियाले अत्यन्त ठुलो भूमिका चाहिँ नि निर्वाह गरेका छ।